मेरो पनि अहिले घरमा नाम जेनजी नै छ। अनि म रोडमा जब प्रोटेस्टको दिन गएको बेला चाहिँ मेरो हजुरआमाले सुर्खेतबाट फोन गरेर मेरो मम्मीसँग एकदम रिसाइसकेको थियो कि। उहाँले फोन गरेर चाहिँ त्यो सुरुचिलाई जेनजी किन बन्न दिएको, त्यो छोरी किन जेनजी बनिरहेको छ, त्यसलाई जेनजी बन्नुपर्ने आवश्यक किन पर्यो, त्यसलाई जेनजी बन्न किन दिएको भनेर एकदम रिसाइरहेको थियो कि। मेरो हजुरआमाले चाहिँ जेनजी भनेको चाहिँ यस्तै माओवादी काङ्ग्रेस टाइपको एउटा हो जस्तो सोचिसकेछ अनि एकदम रिसाइसकेछ कि किन जेनजी बनिरहेको छोरी भनेर। अनि मेरो हजुरआमा पनि बस्नेत हो क्या, सो बस्नेत सिन्ड्रोम हो क्या, लाइक they hate Gen Zs टाइपको होइन। सो तर मेरो हजुरआमाको चाहिँ दिमाग छ कि हुन्छ नि, अनलाइक अरू बस्नेत, मेरो हजुरआमाको चाहिँ दिमाग छ। अनि मैले मम्मीले चाहिँ हजुरआमालाई जेनजी भनेको चाहिँ एउटा एज ग्रुप हो, यो चाहिँ त्यो उमेरको यति उमेरदेखि यति उमेरकोलाई चाहिँ जेनजी भन्छ, अनि यो पनि त्यही उमेरमा परेको भएर ऊ लगातार मेरो दिदीबहिनी यिनीहरू सबै चाहिँ जेनजी हो भनेर चाहिँ बुझाइदिइसकेछ मेरो हजुरआमालाई चाहिँ मेरो मम्मीले। सो त्यो बुझिसकेपछि चाहिँ मेरो हजुरआमा चाहिँ अपसेट होइसिन्न म जेनजी हो भनेर।